नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप 2026 को 10 दिने काउन्टडाउन सुरु भएको छ। जुन 11 तारिक मेक्सिकोमा सुरु हुने फुटबलको ग्लोबल प्रतिस्पर्धाका लागि सहआयोजक राष्ट्र मेक्सिकोले बलियो टोलीको घोषणा समेत गरेको छ। मेक्सिकन टोलीमा अनुभवी गोलकिपर गुइलेर्मो ओचोआ लगातार छैटौं फिफा विश्वकप खेल्ने इतिहासको नजिक छन्। गुइलेर्मोलाई प्रशिक्षक हाबियर अगुएरले सन् 2026 को विश्वकपका लागि घोषणा गरिएको 26 सदस्यीय टोलीमा समावेश गरेका हुन्। सन् 1986 पछि पहिलोपटक विश्वकप आयोजना गर्न लागेको सहआयोजक टोलीमा उनी अनुभवी खेलाडी हुन्। 40 वर्षीय ओचोआले सन् 2006मा जर्मनी विश्वकप मार्फत आफ्नो विश्वकप यात्रा सुरु गरेका थिए। उनले राष्ट्रिय टोलीबाट सीमित अवसर पाए पनि अनुभवका कारण टोलीमा स्थान बनाएका हुन्। टोलीमा कप्तान एडर्सन अल्भारेज र फरवार्ड राउल खिमिनेज जस्ता अनुभवी खेलाडी छन्। त्यसैगरी युवा प्रतिभा अर्मान्डो गोन्जालेज र 17 वर्षीय मिडफिल्डर गिलबर्टो मोरा समावेश छन्। मोरा यससँगै मेक्सिकोका लागि विश्वकप खेल्ने सबैभन्दा कान्छा खेलाडी बन्ने सम्भावना छ। मेक्सिको टोलीमा अमेरिकामा हुर्किएका ओबेद बर्गास, ब्रायन गुइटेरेज तथा स्पेनमा जन्मिएका अल्भारो फिदाल्गो र कोलम्बियामा जन्मिएका जुलियन किनेसे जस्ता उत्कृष्ट खेलाडी समावेश छन्। मेक्सिकोले उद्घाटन खेलमा जुन 11 तारिकमा दक्षिण अफ्रिकासँग उद्घाटन खेलमा खेल्नेछ। प्रशिक्षक अगुएरले यसअघि सन् 2002 र 2010 को विश्वकपमा पनि टोलीको नेतृत्व गरिसकेका छन्। विश्व फुटबलमा धेरै खेलाडी आए गए, तर फुटबलमा जर्सी नम्बर 10 लगाउने खेलाडी भने सधैँजसो समर्थकको नजरमा परे। 10 नम्बर जर्सी कुनै अङ्क मात्रै होइन, यो लिगेसी हो अनि उत्कृष्टताको मानक पनि। तर 10 नम्बर जर्सीको कथा कसरी सुरु भयो अनि कसले मानक बनाउन योगदान दिए त? आउनुहोस्, विश्वकप सुरु हुन 10 दिन बाँकी रहँदा त्यही जर्सी नम्बर 10 को कथा सुनौँ।
नेमारको अनुपस्थितिमा भिनिसियसले लगाउँदै आएको 10 नम्बर लामो छलफलपछि अब नेमारलाई नै सुम्पिने सहमति भएको छ। यसपटक नेमार 4वटा विश्वकपमा 10 नम्बर लगाउने पहिलो ब्राजिलियन बन्दै पेलेको कीर्तिमान तोड्ने डाउमा छन्। यो विश्वकपको एउटा रोचक पक्ष के पनि छ भने जर्सी नम्बर 10 को पुस्तान्तरण हुँदैछ। मेस्सीले यो विश्वकपलाई अन्तिम बनाए भने अर्जेन्टिनामा जर्सी नम्बर 10 का लागि नयाँ उत्तराधिकारी खोज्नुपर्ने हुन्छ। मेस्सीको अनुपस्थितिमा पछिल्लो समय थियागो अल्माडा र फ्रान्को मास्टान्टुनोले 10 नम्बरको प्रयोग गर्दै आएका छन्। यता ब्राजिलमै पनि नेमारले अन्तिम विश्वकप खेल्ने चर्चा छ। ब्राजिलमा 10 नम्बर जर्सीको उत्तराधिकारी भिनिसियस जुनियर बन्ने निश्चित प्राय छ। सन् 2018मा क्रोएसियालाई फाइनलमा पुर्याएका लुका मोड्रिचले पनि यसपटक 10 नम्बर जर्सीका साथ आफ्नो अन्तिम विश्वकप खेल्दैछन्। उनको उत्तराधिकारी को बन्छ भन्ने पनि चासोकै विषय छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
यसैगरी विश्वकपका लागि चेक रिपब्लिकले 26 सदस्यीय टोलीको घोषणा गरेको छ। 20 वर्षको लामो पर्खाइपछि विश्वकपमा पुनरागमन गरेको चेक टोलीले विश्वकप खेल्ने टोलीको टुङ्गो लगाएको हो। 74 वर्षीय प्रशिक्षक मोरोस्लाभ काउबेकले कोसोभो विरुद्धको 2-1 को मैत्रीपूर्ण जितपछि 29 सदस्यीय प्रारम्भिक टोलीबाट 3 खेलाडी हटाउँदै अन्तिम नामावली सार्वजनिक गरेका हुन्। यसअघि प्रारम्भिक 29 सदस्यीय टोलीमा परेका क्रिस्टोफ कोनबोगो, पावेल बुचा, टोमस आद्रा भने अन्तिम 26 सदस्यीय टोलीमा अटाउन सकेनन्। काउबेक यस विश्वकपमा सहभागी हुने सबैभन्दा बढी उमेरका प्रशिक्षक समेत बन्नेछन्। टोलीको मुख्य आक्रमणको जिम्मेवारी बायर लिभरकुसेनका स्टार स्ट्राइकर प्याट्रिक सिकको काँधमा छ, जसले यो सिजन बुन्डेसलिगामा 16 गोल गरिसकेका छन्। यस्तै मिडफिल्डमा वेस्ट ह्यामका पोटास सौचेक, रक्षा पंक्तिमा कप्तान लाडिस्लाभ क्रेइचीको उपस्थिति टोलीका लागि महत्त्वपूर्ण रहनेछ। यसपटकको टोली घोषणामा 17 वर्षीय युवा मिडफिल्डर युगो सोचुरेक परेका छन्। कोसोभो विरुद्धको खेलबाट डेब्यू गरेका यी युवा प्रतिभाले आफ्नो लयका कारण विश्वकपको टोलीमा स्थान सुरक्षित गरेका हुन्। चेक टोलीको 26 मध्ये 17 खेलाडी चेक लिगकै छन्, जसमा 10 जना खेलाडी त स्लाभिया प्राग क्लबका मात्रै रहेका छन्। समूह एमा रहेको चेक रिपब्लिकले जुन 11मा मेक्सिको ग्वाडालाजारमा दक्षिण कोरिया विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। त्यसअघि टोलीले जुन 5मा अमेरिकाको न्यू जर्सीमा ग्वाटेमाला विरुद्ध अन्तिम तयारी मैत्रीपूर्ण खेल खेल्नेछ। सन् 2006 पछि पहिलोपटक विश्वकप खेल्न लागेको चेक रिपब्लिकको प्राथमिक लक्ष्य समूह चरण पार गर्नु रहेको प्रशिक्षक काउबेकले स्पष्ट पारेका छन्। रोयल च्यालेन्जर्स बेङ्गलुरु लगातार दोस्रो सिजन आइपिएलको च्याम्पियन बनेको छ। गुजरात टाइटन्सलाई 5 विकेटले हराएर विराट कोहलीको टिम विश्व क्रिकेटको सबैभन्दा महँगो फ्रेन्चाइज लिगमा दोहोरिएर च्याम्पियन बनेको हो। यो सँगै आरसीबीले 20 करोड भारतीय रुपैयाँ हात पारेको छ। यो उपाधि केवल एक जित मात्रै होइन, एउटा टिमले आफूलाई गरेको बदलावको नतिजा समेत हो। अबको चर्चा चोकर्सदेखि च्याम्पियन बन्न सफल आरसीबीको यही यात्राबारे। पहिलो सिजन जित्दा रमाइलो लाग्यो अनि हामीले दोस्रो सिजन पनि जित्यौँ। इन्डियन प्रिमियर लिग आइपिएलमा लगातार दोस्रो उपाधि जितेपछि रोयल च्यालेन्जर्स बेङ्गलुरुले सामाजिक सञ्जालमा पोस्ट गरेको कुरा हो यो। आइपिएलमा लामो समय चोकर्स भनेर चिनिएको आरसीबी आखिरी दोहोरिएर विजेता कसरी बन्यो त? आरसीबीमा आएको परिवर्तन के हो? आरसीबीका प्रमुख खेलाडी विराट कोहलीसँग यसको थोर बहुत जवाफ छ। उनी भन्छन्, सामूहिकताको भावना अनि आफैले मात्रै प्रदर्शन गर्नुपर्छ भन्ने दबाव नहुनु, यही दुई कुराले लगातार जित निस्किएको उनको दाबी छ। त्यसो त आरसीबीमा स्टार खेलाडीको खडेरी कहिल्यै भएन। एक समय कोहलीसँगै क्रिस गेल र एबी डेभिलियर्स जस्ता भेटरान खेलाडी टिममा थिए। यी तिनकै कारण आरसीबी धेरै समर्थकको प्यारो पनि बन्यो। तर 17 वर्षसम्म यी तीनभन्दा माथि उठेर टिमको परिचय बन्न सकेन। यद्यपि सन् 2025 को मेगा अक्सनबाट आरसीबीले आफ्नो टिममा परिवर्तन गर्यो। उसले स्टार खेलाडी होइन, उत्कृष्ट टिम बन्न सक्ने खेलाडीको खोजी गर्यो। आफ्नो कमजोरी सुधारको प्रयास गर्यो र यो भूमिकामा काम गरे एन्डी फ्लावरले। उनी जति उत्कृष्ट खेलाडी रहे उति नै सफल खेल प्रशासक बनिरहेका छन्। आरसीबीले अक्सन अघि कोहलीसँगै रजत पतिदार र यश दयाल मात्रै रिटेन गरेको थियो। अक्सनमा एन्डीले ब्याटर मात्रै नभएर उत्कृष्ट अलराउन्डर छनौट गरे। Phil Salt, Jitesh Sharma, Devdutt Padikkal, Tim David, Krunal Pandya जस्ता खेलाडीले टिमलाई ब्याटिङ गहिराईसँगै शान्त र शक्तिशाली बनायो।
अहिले सर्वाधिक विकेट लिने खेलाडी बनेका भुवनेश्वर कुमारसँगै रसिक सलाम र जोस हेजलवुडमाथि दाउ लगाउने निर्णय आरसीबीको सबैभन्दा ठूलो गेम चेन्जर बन्यो। अक्सनपछि उसले सन् 2025मा टिमलाई बलियो बनाउने कोसिस गर्यो। टिमका लियाम लिभिङस्टोन र लुङ्गी एनगेडीलाई रिलिज गरेर भेङ्कटेश अय्यर र ज्याकब डफीलाई अनुबन्ध गर्ने निर्णय फाप्यो। यो सिजनमा भेङ्कटेश अय्यरले 6 इनिङ्समा 209 रन बनाए भने ज्याकब डफीले 9 विकेट लिए। यता कोहली निर्विकल्प नायक भइहाले। हुन त सन् 2025को पूर्व सन्ध्यामा कोहलीलाई हटाएर रजत पतिदारलाई कप्तान बनाउँदा क्रिकेट जगत अचम्मित नभएको होइन, तर लगातार 2 सिजन उपाधि जिताएर उनले आफूलाई कप्तानका रूपमा स्थापित गराएका छन्। गत सिजन उनले 15 खेलमा 312 रन बनाएका थिए। यो सिजनमा त उनले 15 खेलमा 501 रन जोडेका छन्। सबैभन्दा सुन्दर पक्ष, खेलमा जति तनाव रहे पनि मैदानमा उनी सधैँ शान्त देखिए। टिममेटको क्षमता पहिचान गर्न सक्ने पतिदारको खुबी धेरैलाई सराहनीय लाग्छ। यता गत सिजन 657 रन बनाएका कोहलीले यो सिजनमा 675 रन जोडे। गए रातिको फाइनलमै गुजरातका समर्थकलाई स्तब्ध बनाउने क्रममा 75 रनको अभिजित इनिङ्स खेले कोहलीले। उनको 9 छक्का र 3 चौका टिमलाई लक्ष्य चेज गर्ने क्रममा ठूलो सहयोगी बन्यो। आरसीबीमा आएको सबैभन्दा ठूलो परिवर्तन चाहिँ तीव्र गतिका बलरको प्रदर्शन हो। टिमलाई च्याम्पियन बन्ने बाटो पनि तीव्र गतिका बलरले नै देखाएका हुन्। गत सिजन 17 विकेट लिएका भुवनेश्वर कुमारले यो सिजन 28 विकेट आफ्ना नाम गरे। उनले सिजनभरि 378 त डट बल मात्रै फाले। उनलाई रसिक सलाम र हेजलवुडको बलियो साथ रहँदा टिमले बलिङ डिपार्टमेन्टलाई 100% भरोसा गरेको थियो। यसै कारण त आरसीबीले पहिला ब्याटिङ गर्दा फराकिलो रन अन्तरले जित हात पारिरहेको थियो। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा। खेलकुद समाचार अहिलेलाई यति नै।